अत्यन्तै धेरै अप्ठ्यारो भएको छ।
यो ठाउँमा योभन्दा अगाडि पनि बर्खाको बेलामा पनि मेयर साहब आउनुभएको थियो स्कुल अफ मेडिसिनमा, विशेष गरी
साधक जीवन जिराउने अनि जनताको भावनाको लागि मात्रै खासै कुनै पनि स्वार्थ
नमस्ते है, कस्तो
अस्मिता
छैन
छ हौ अनि हालखबर हाम्रो?
बहिनीको विशेष पहलमा मेयर साहब आउनुभएको थियो।
जनताको तलाउमा तर
यो अब के गर्ने?
के गर्ने भन्ने
काली लाग्दो छ के गर्ने
आहा, ल
अनि
यहाँ के
ओहो, झन् यता पहिलेभन्दा अलिक बढी गयो क्या यो त।
त्यो पुलले पर ट्रसको पुलको छेउको पहिरोले गर्दा यता बाटो 5 सफा पनि गरेन। यहाँसम्म चाहिँ 5कै एरिया हो नि त। यहाँ यो खोलादेखि उता 4 हो, यता चाहिँ 5 हो।
भूगोल पनि फेरि कस्तो खालको उता चाहिँ छ।
हेर्नु न त्यो झर्नै नझर्ने कुराहरू झरेको छ हेर्नु नि त्यहाँ।
यो अस्ति हेर्न आएदेखि फेरि झऱ्यो अध्यक्ष यता
झरेको छैन, पानी आएन।
के गर्ने अब? ए साथीहरू,
मैले चाहिँ जीवनको पहिलोचोटि देखेको यतिको सादगी, यतिको
त्यहाँ हेर्नु यो परेको छ। अब एउटा त्यो अशोक राईज्यूले त्यो फलामे पुलमा पक्की पुल भनेर तपाईँहरूले पनि बोल्दै हुनुहुन्थ्यो, त्यो बन्यो भने चाहिँ अब यता बाटो यहाँसम्म त्यहाँ गयो।
त कसैले पचाउँदै पचाउँदैन
त्यो फलामे पुलमा त्यहाँ छिर्दैन।
त्यो मात्रै बनाएर भएन, फेरि अब यहाँ हेर्नु पर्यो।
यस्तो मान्छेलाई हो नि त लडाउने
यो गरेन भने चाहिँ फेरि हाम्रो यो सुमनटार र मोनाटार चाहिँ संरचनाबाट हटाएर 5मा जोडिदिनु पर्ने भयो कि तल।
झरिन्छ है उता। ए साथी, यता आउनु, तर अलिक पहिला जस्तो त छैन।
संरचना पुनः स्थापना कि पुनः संरचना गर्ने आयो भने चाहिँ यो दुईवटा बस्ती चाहिँ तलतिर 5तिर जोडेर गर्दा चाहिँ ठिक हुन्छ होला।
पुनर्संरचना। ए 5 नम्बर वडालाई नि बनाइदिने।
5 वडा गऱ्यो भने चाहिँ तलबाट जोडिन्छ नि त ठ्याक्कै, अनि 5मा जान पनि सक्यो, वडा कार्यालय झर्न पनि सजिलो भयो तल। बडो अप्ठ्यारो छ यो।
अब यता चलायो भने फेरि भत्किन्छ है।
यता चलाएर यहाँसम्म पुगेको छ अरे बेसाबी। यो त जति भत्किन्छ त्यहाँ खन्दै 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 गएर मैले पहिलादेखि यो 2-3 सालदेखि मैले चाहिँ यहाँ चाहिँ कजवे बनाएर जाली कसेर यहाँ तलैबाट बाटो यसरी घुम्थ्यो नि बाटो त,
जाली कस्नु पनि फेरि कहाँसम्म चाहिँ कति हाइटसम्म कस्नु त? यो त कि त उतैबाट बाटो ओह्राल्नु पर्यो होइन?
अलिक डाउन गर्नु पऱ्यो।
यो बाटो अब यो खन्नलाई तपाईँहरूले इजाजत लिनु के अरे, त्यहाँनिर अब उ गर्नु पर्यो, स्वीकृति लिनु पर्यो पब्लिकबाट।
यसलाई नचलाइकन उँधो डाउन डाउन गरेर यसरी झार्नु पर्ने नि बाटो त।
अनि पारीबाट पारी पनि फेरि त्यो थुप्रेको डेब्रिस मात्रै छ, त्यो स्टिल संरचना बन्दैन त्यो। त्यहाँबाट यस्तो घुमाउनु पर्ने होइन। यो त यस्तो भयो।
पहिला त यो बाटो त यहाँदेखि थियो नि, माथिबाट थियो।
ए
नमस्कार हजुर, तपाईँहरू पारीपट्टिको?
सुमनटार।
त्यही त यस्तो छ है। यो केही गर्नु पर्यो भनेर आएको, हेर्दाखेरि के गर्ने गर्ने भन्ने भएको छ।
बाटो त्यही त
के गर्ने गर्ने?
होइन, कताबाट हिँड्ने?
हामीहरू यही बाटो हिँडेको सर, बाटै छैन।
अनि यता बाटै छैन त।
अब के गर्नु भन्नुहुन्छ नि, अब लट्ठी टेकेर पनि हिँड्नै पर्ने स्थिति भइरहेछ है।
चुला बजाउन पारी
हामीलाई भन्दा पनि मेन त हाम्रो स्कुले नानीहरूको लागि चाहिँ
यहाँ माथि जाँदै गरेको हुन्छ
र त्यही माथि अब हामीहरू अब यहाँनिर अब सब्जी
हुन्छ त। यो के भएर भत्क्यो यत्रो धेरै, तपाईँहरूलाई थाहा छ केही कारण?
हामीलाई त के कारण थाहा छ र खोइ, कारण थाहा छैन।
यो बाटो खनेरै हो?
होइन, तपाईँको बाटो खनाइ त यो हो।
फेरि खनेर फेरि भत्किन्छ
अनि तपाईँको हेर्नु त उहाँ योभन्दा धेरै यहाँ माथि माथि गएको छ नि।
होइन त, पारी खन्दा होला नि त ऊ गएर।
होइन, यो तपाईँको त्यहाँ त्यस्तो खोलेको चाहिँ होइन नि त, यो माथि माथि गएको हो। तपाईँको त्यहाँ कुलो थियो पहिला, हामीले थाहा पाउँदाखेरि त्यो कुलोको नमुना पनि छैन। तपाईँको यो त धेरै बर्सातले नै हो त बाबुले। अनि मेयर साहब, यो हाम्रो पर त्यो खोलाको छेउमा के गरौँ हौ, त्यो ट्रक पुलको छेउमा पनि
त्यहाँ त पुल बनाउनु पर्छ। मैले पुलको माग चाहिँ गरेको छु, तर त्यही हो माथि अब
अब इमर्जेन्सी सबैले भन्छ कि के गरौँ, म यो वडा बजेट पनि 2 लाख रुपियाँ छ, त्यसलाई के गरौँ?
के त्यो भत्किँदैछ र
होइन, त्यो वडा बजेट त्यो भनौँ हाम्रो त्यहाँ सानो एउटा ट्र्याक खनेर यो हाम्रो मुक्तिलालाई चाहिँ केही सफा गरौँ कि भनेर।
2 लाखले के हुन्छ र? केही पनि हुँदैन ए त्यो त्यसको लागि त हो, हातले खन्नु न।
हातले त मेयर साहब सकिँदैन त हो।
होइन, सफा गर्न अब त्यहाँदेखि यता डोजर आउँदैन, अनि केले खन्ने त? हातले त खन्ला नि।
यसको विकल्प के गरौँ त?
त्यो यत्रो पुलमा डोजर तर्छ त? तर्दैन नि।
होइन, त्यो माथिबाट सानो ल्याउन सक्नुहुन्न,
त्यहाँ पनि भत्किएको छैन र
थोरै भनौँ मात्रै झरेको।
भिर कोटाउँदा झन् साह्रो भत्किँदै जान्छ क्या। त्यो समस्या छ त हाम्रो। अब यहाँ खन्यो भने माथिबाट आउँछ, खन्न त खनिन सकिन्छ नि खन्न, तर उता त्यहाँ पर पनि फेरि कहाँबाट ल्याउने भन्ने हो। अब पारीबाट ल्याउनु पर्यो डोजर, अनि पारीबाट खन्दै खन्दै यता ल्याउनु पर्यो। अब यो खन्दाखेरि फेरि यो पनि झर्ला।
उस्तै होला, झन् विकराल होला, विकराल होला।
त्यति साह्रै त नहोला, पहिले यो खोलेको नै हो। यो भनौँ यो माटो पुरिएकै हो, यो भनौँ पहिरोले छोपेकै हो भनौँ। बाटो त निकै तलै हो नि त, यहाँ धेरै पुरिएको छ कि मेयर साहब।
अब यहाँ हेर्छु, म हेर्छु नि, ल हेर्नु न।
मैले
सिमलहरू
दुई चारवटा जराले मजाले पक्रिरहेको।
हजुर पहिलोचोटि नै हो।
ल यस्तो छ है अवस्था, 4 र 5 को सिमाना यो यस्तो अवस्था छ। यहाँनिर मेयर हर्क साम्पाङ बिहानै इन्जिनियरको टिम लिएर आइसक्नु भएको छ। निकै विकराल ठाउँ रहेको छ यहाँ। यहाँका स्थानीयहरूलाई पनि गाह्रोको विषय रहेको छ। यो खोलै खोला पारी जानुपर्ने हुँदो रहेछ। यो यसरी यो बाटो छ पारी।
अर्को कुरो चाहिँ यसपालिको अविरल वर्षाले गर्दाखेरि यस्तो भएको छ। खोला चाहिँ यो सिमलभन्दा उतापट्टि मात्रै थियो वास्तवमा।
हजुर,
यसपालिको उ यताको पहिरो झर्नुको कारणले यता हानेर ठुलो खोला भयो क्या यो।
यो चाहिँ सडक हो सर, पारी जाने।
यो सडक हो, यो पारी मजाले गाडी जान्थ्यो, टेम्पू जान्थ्यो, बाइक जान्थ्यो मजाले। अब यहाँ पर एउटा सिंहादेवी स्कुल पनि छ, त्यहाँ जाने टिचरहरू यही बाटो हुँदै जान्छन्। बडो समस्या छ।
विद्यार्थीहरू यता आउँदा पनि त्यस्तै होइन?
विद्यार्थी यता त आउँदैन, उतैको विद्यार्थी पढ्ने चाहिँ पढ्ने हो।
ए हजुर।
अनि यतातिर एक दुईजना यताबाट जान्छन् होला, नभए धेरै चाहिँ विद्यार्थी उतै लोकलै पढ्छन्, प्रायः विषयमा मात्रै छ, आधारभूत मात्रै सम्बन्ध छ क्या त्यो चाहिँ।
दर्शक महानुभाव, हामी ठ्याक्कै यहाँ खाड खोलामा आएका छौँ। 5 र 4 को सिमाना यो खोला रहेको छ। यो खोलामा वारिपारी जाने बाटो नै टुटेको अवस्था रहेको छ। त्यसैले मेयर हर्क साम्पाङ भर्खरै यहाँ आइसक्नु भएको छ। इन्जिनियरको टोली लिएर नगर प्रमुख यहाँ आइसक्नु भएको छ। यो पारीको बाटो रहेछ, पारी गाउँ जानको लागि यो 4 नम्बर। लु के बोक्नुभयो यसरी? के ए पारीपट्टि तपाईँहरूको खेतालाहरू के गर्दै हुनुहुन्छ उता?
खेतालाको लागि खाजा बोकेको।
के को खेतालो?
आज धान झार्ने कि
धान झार्नुपर्ने।
धान झार्नु। गाउँ यता, उतातिर खेत। ए यहाँ त कस्तो बिजोग पो भएछ होइन?
बिजोग छ नि हौ यहाँ त, हेर्नु नि हामीलाई बर्खामा झन् बिजोग छ नि, हेर्नु नि।
यो के खोला भन्नुभयो?
खार खोला।
खार खोला।
हजुर,
पारीपट्टि 5।
चार हो नि पारी, यता चाहिँ 5 हो।
ए उता 4 हो, यता 5। ओहो उता 4।
हजुर, उता चाहिँ 4 हो, यता 5 हो।
यहाँ बर्खा चाहिँ कसरी हिँड्नुहुन्छ? वारिपारी कसरी?
बर्खामा कति बिजोग हुन्छ दाजु, अनि आम्मामा हामी त कस्तो बिजोग हुन्छ नि बर्खामा।
बिजोग हुन्छ है। पानी बगेको बगेको खोला आएको आएकै।
अहिले नि त बाटो राम्रो छैन हेर्नु।
अब मेयर साहब पनि आउनु भएको छ। अब
अब के गर्नुहुन्छ नि, यहाँ बाटो बनाइदिनु हुन्छ होला नि।
यो बाटोले मात्रै सम्भव छ त? आज हिउँदमा मात्रै चलो भनेर हिउँदमा चलेर मात्रै भएन होला नि त होइन?
बर्खामा पनि होइन।
पुलको पनि आवश्यकता छ होला। के छ?
यहाँ छ नि, छ नि हौ दाजु, थियो त नि कति ठुलो यो अब गाडी यस्तो हिउँदोमा चाहिँ गाडी कुद्छ, पर्खेला जान्थ्यो नि।
पहिला यो बाटो थियो अरे हो के थियो? ओहो वारिपारी जान्थ्यो है गाडी।
अहिले यस्तो बिजोग भएको छ अनि
अहिले एउटा साइकल पनि जाँदैन, मान्छे हिँड्नुलाई पनि गाह्रो छ।
जाँदैन नि दाजु, गाह्रो छ नि, हेर्नु न मान्छेहरूलाई नि कति गाह्रो छ नि।
ओहो
यता त बाटोको बिजोग छ नि हौ।
त्यही त।
दिदी अर्को छोटो बोल्नु मिल्दैन?
हजुर।
दर्शक महानुभाव, ठ्याक्कै खार खोलामा आएका छौँ हामी। पारिपट्टि 4 रहेको छ, वारिपट्टि यस्तो छ। यो गाडी हिँड्ने बाटो सडक यस्तो भत्केर यसरी भएको छ।
के छ माथिबाट, के छ माथितिर भन्न मिल्छ?
उयो चाहिँ उयस्तै नै छ कि, तर अब यो बाटोलाई पनि थोरै डाउन गर्दै यो पेटी पेटीमा जाली कसेर त्यहाँ ट्याक्क लिएर आउनुपर्छ होला।
जाली कस्तो भन्नाले यता हो र?
त्यसो अब त सब जाल लगाएर यसलाई पनि थोरै डाउन गरेर सुरज सरको भनाइअनुसार पनि अनि ट्याक्कै त्यहाँ जोडाइदिने। तर पर्मानेन्ट चाहिँ हुँदैन,
होइन, जाली त अस्ति हाम्रो वडाको इन्जिनियर तपाईँ होइन, अस्ति हामी आएको,
180 थान कति गरेको छ।
पर्मानेन्ट चाहिँ हुँदैन।
अस्ति त यस्तो पो लाउने कुरा थियो त होइन?
यसरी होइन, यसरी कस्दै ल्याउँदा चाहिँ हुन्थ्यो। अब कति जाली कस्ने भन्ने कुरा भयो त्यसो भए कि यो चाहिँ ड्याम बनाउँदा चाहिँ पछि
त्यो कस्ने भन्दा पनि अब यताबाट बाटो खोल्नलाई त यसरी नै लगाउनु पर्ने यतातिर।
सही कुरा।
यसरी सर्पमा कस्ने अनि त्यसलाई सबै खस्यो, आफै झरेको छ नि
यो मासतिर सबै कोतारेको जस्तो,
अनि तत्काल
यो। फेरि शिर कहीँ छैन, उहीँ माथिसम्म छ तपाईँको शिर माथि यत्रो पो छ त,
तत्काल चलाउनलाई चाहिँ
छोटो हो नि सिर त।
त्यत्तिकै पहिरो झर्दै झर्दै ठुलो हुँदै आएको। यसको शिरै माथि होइन कि खासमा त माथि धरान हो, त्यहाँ सडक खण्ड छ नि त, त्यसको निकास चाहिँ यता आएको हो क्या यो।
मासतिर के पहिला बाट। ए
माथि बाटो खनेपछि चाहिँ अनि यहाँ
ए
त्यो चाहिँ हो।
माथितिर पनि पहिरो गएको छ घरदियातिर।
अर्धको त्यो बाटो खनेको ठाउँतिर त उनी त्यो माटो यता थुपारेको त्यो बगेर आएको छ नि त,
ए
सबै यता त्यही।
त्यो हो क्या विशेष गरेर यो चाहिँ यताको चाहिँ होइन, यो यताबाट आउने चाहिँ त्यो हो क्या।
यो ल
अब दुई चारवटा यता पनि ड्याम 10-10 20-20 मिटरकोमा तेर्सो पनि ड्याम पनि कस्दै अनि यता साइड पनि कस्दै आउनु त
त्यो यहाँ जाली लाउनको लागि ढुङ्गा पुग्छ त यहाँ?
ढुङ्गा त देखिँदैन।
देखिँदैन।
साह्रो
अनि ढुङ्गाहरू
जेसिबी ल्याएर खनखान पार्दै गऱ्यो भने चाहिँ कुनै यो यसलाई पनि अलिअलि हटाइदिने गर्ने गरेर
जेसिबी आएर यो खन्दा त यहाँभित्रबाट निस्किन्छ, तर यो माथि आउँदैन, तलै हुन्छ होइन त?
निस्किन्छ।
जाली चाहिँ
तलै हजुर,
माथि
तलै हुन्छ।
यता माथिबाटै
नहाल्यो भने यसलाई त्यो परैबाट
अनि यहाँबाट
स्लोप गर्दै लगेर त्यहाँसम्म जोड्दै हो भने त उतापट्टि त अलिअलि पन्साएर हिँड्न सकिहाल्छ नि।
डाउन गरेर लाने, त्यहाँबाट पन्साउँदा जान्छ, तर पानी पर्ने बित्तिकै त्यो फेरि स्लाइड भइहाल्छ।
त्यसै गरौँ, अस्थायी रूपमा त्यसै गरौँ न। तर अब यहाँनिर
त्यो चाहिँ अब माथिबाट झर्नलाई चाहिँ रेडी भएर बसिरहेको छ फेरि माथि।
3 दिने पानी आयो भने फेरि
त्यो होइन, बर्खामा त झर्छ नि, टेम्पोररी चाहिँ टेम्पोररी
अलिक टेम्पोररी चाहिँ हुन्छ, त्यो चाहिँ टेम्पोररी
टेम्पोररी त कुरा हो, पर्मानेन्ट त अब
लागि चाहिँ हुन्छ, हुँदैन।
पर्मानेन्टको लागि त यसको रुटै
निकै
गाह्रो
अर्को सर्वे
पुलै हो
नपर्ने।
गरेर रुटै चेन्ज गर्नुपर्छ यो सबै कुरा।
अब यहाँ पुलै हो चाहिने चाहिँ। त्यो बाघ टुक्राको जस्तो पुल बनाएर क्या त्यो खालको यता
त्यस्तो
पुल पनि फेरि यता पर पनि चाहियो, यहाँ
यता
पर
पनि चाहियो होइन?
यहाँ छ त्यो पनि चाहियो।
दुईवटा चाहियो।
अनि
तपाईँको यहाँ पुल लाउने ठाउँ पनि छैन त, फेरि खन्दाखेरि झर्छ होला नि त, फेरि उही कुरो त जतै भए पनि खोइ त हामी मानवलाई त जताबाट भए पनि सहज चाहिँ नहुने हो कि।
झोलुङ्गे मात्रै लाग्ने भयो यहाँ त, झोलुङ्गेमा गाडी तर्दैन,
हजुर, त्यही झलुङ्गे पनि
झोलुङ्गे पनि टेम्पो एबल भयो भने चाहिँ राम्रो हुन्थ्यो क्या। तपाईँको त्यो टेम्पोमा बिरामीसम्म ल्याउन सकिन्थ्यो नि त।
झोलुङ्गेमा टेम्पो चल्दैन।
त्यो मेन चाहिँ हामीलाई ठुलो गाडी पनि चाहियो नि क्या।
त्यति चाहिँ त्यो परको फलामे पुल पनि टेम्पो आइदिएको भएदेखि फेरि यो बाटोलाई धेरै सहज हुन्थ्यो। त्यहाँ टेम्पो छिर्दैन, फेरि टेम्पो छिर्दैन त्यहाँ।
त्यहाँ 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 चाहिँ एउटा अटो मात्रै छिर्दिएको भएदेखि धेरै नै सहज हुन्थ्यो कि।
झोलुङ्गे पुलमै पनि त्यो कुद्ने कारसम्म कुद्ने बनाउन सकिन्छ नि त्यसलाई।
त्यस्तो कि त्योसम्म बनाउनु
हो त्यो पनि भयो जान्छ हाम्रो। ढुङ्गा पनि यो खोला अनुसारको प्रशस्त छैन क्या यहाँ। फेरि खन्न थाल्यो भने फेरि
ढुङ्गा फेरि यो सबै
झन् अलिकति पनि हुनु सक्ला हुन चाहिँ।
समस्या आउँछ ल।
ढुङ्गा यो फुसफुस जाने खालको ढुङ्गाहरू छ
यो साइडको ढुङ्गा कराइ छ सर, यो साइडतिर चट्टा सानो सानो
बाटो त यसरी यसरी भएको थियो, तर यो खन्दै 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 ल्याउँदाखेरि यस्तो भयो जतिखेर बग्यो अब यता खन्यो निकाल्यो खन्यो निकाल्यो गर्दाखेरि यस्तो भयो।
त्यस्तो चाहिँ होइन, यो पहिला खोलेदेखि यो चाहिँ खोलेको छैन है, पहिलाको यो ट्र्याकै हो, माथितिर मात्रै हो खोलेको। यो त पहिला खोलेदेखि
पहिले त परसम्म थियो नि त जग्गा होइन त,
पर जुन होइन
तपाईँको यो चाहिँ
त्यसले गर्दा यहाँ बाटो
यसपालिको
खसेको चाहिँ हो, यसपाल मात्रै हो।
बाढीले काट्दै ल्यायो।
उ त्यो रुख वारी थियो होइन त, त्यो पर रुखै पारी पुगिसक्यो।
वारी पारी
चारमा गयो त्यो चाहिँ, चारतिर गयो त्यो रुख चाहिँ।
होइन, जुन यसपालिको अविरल वर्षाले चाहिँ धेरै नै यहाँ चाहिँ यो गर्यो क्या।
यहाँ त यो त विकराल भयो नि।
पहिला चाहिँ यस्तो उयो टाइपको हुन्थ्यो होइन, अनि यसो गाडी कुदायो निक्लिहाल्थ्यो डोजर लगाएपछि।
निक्लिन्थ्यो।
यो माथिबाट गर्दा पनि माथि भत्किन्छ भन्ने छ यो त।
यहाँ सिरगाउँ, यी माथि सिरगाउँ हो त्यो अघिको ठुलो पहिरोको टुप्पो र यो पहिरो चाहिँ जोडिने।
कुनै कोही कटायो भने फेरि माथिको झर्ला भन्ने पिर क्या,
4 र 20 मा त अब खन्नुभन्दा पनि धेरै बाटोहरू खन्न पनि रिस्की नै छ।
अत्यन्तै उ छ साह्रो
गाह्रो छ हातैले। भूगोल पनि कस्तो रहेछ तपाईँको, यस्तो खालको घुमेको छ चार।
यो फेरि मेसा कस्तो छ भने नि, यो बाटो चाहिँ 5को भूगोल चाहिँ, तर प्रत्यक्ष लाभान्वित हुने चाहिँ 4को कि फेरि यताबाट चाहिँ बढी 4ले भर गर्छ, त्यही भएर
त्यही त 5लाई त चाहिँदै त चाहिएन अनि अब बाटो पारी किन जानु पर्यो त?
यो मेन चाहिने चाहिँ चारकोलाई चाहिँ हो क्या,
उता बजार, उता बजार भएपछि
चारको लागि चाहिने बाटो।
चारकोलाई चाहिँ स्पेसल।
त्यही त, उता बजार भएपछि यताको मान्छेलाई चाहियो नि त बाटो त।
यो चारमा चाहिँ अब मेन बाटो नै चारको चाहिँ यही परेको छ अहिले।
ठिक छ, अब केही न केही हामी गर्छौँ,
अब
यो नहुँदा उताबाट घुमेर उतै हर्दिया बाटै जानु पर्यो, फेरि
केही नगरी बस्ने होइन, केही न केही गर्छौँ होइन।
उताबाट घुमेर जाँदाखेरि फेरि हामीलाई धेरै नै यो पर्छ,
धेरै पर्छ
धेरै पर्छ।
धेरै नै पर्छ।
त्यहीँ छ।
अब यहाँनिर अब हिँड्नुपर्छ के अरे 1-2 बजे राति अब भारी बोकेर हिँड्दाखेरि गाँठे। अस्ति मैले कहाँ यहाँ भारी बोकेर आउँदा र यो बाटो चिप्लो थियो,
पारीको कामहरू चाहिँ के हुँदैछ साँच्ची? उता
पारी जाली लाउँदैछ
जाली लाउँछ।
लाउँदै छैन त्यो अस्ति भत्केकैमा पानी
त्यहाँ त त्यो जालीले त आज एकै थो पनि नपुग्ने भने धेरै डाउन भयो क्या तपाईँको त्यो। ती पानी बगेर उम्रेर
त्यो तल डाउन भयो, त्यो पानीलाई चाहिँ कसरी पाइप लाएर लगिँदैछ?
पाइपलाई कटाएर त्यो अहिले चाहिँ पुरै खनेर सुरु गरेको छ।
यसो गर्नुपर्छ। त्यहाँ को छ इन्जिनियर? कता गयो?
ऊ हाम्रो कमल सर हो त्यहाँ, कमल सरले चाहिँ हेर्दै
यता आउनु त इन्जिनियर भाइ। ओ जम्नेमा चाहिँ एउटा कुवा जस्तो बनाएर पाइप लगाएर निकाल्नुपर्छ होला है।
बाहिर निकाल्नु पऱ्यो, बाहिर निकाल्नु पऱ्यो।
त्यहाँ हिउँदो वर्ष एउटा कुवा हुन्थ्यो, त्यही फुटेर चाहिँ त्यस्तो भएको क्या त्यो।
त्यहाँ पहिलेदेखि नै हुन्थ्यो त्यहाँनिर।
त्यो कुवा बनाउँदै हुनुहुन्छ
पहिला कुवा थियो, अहिले चाहिँ बनाएको छैन, त्यसलाई चाहिँ पानी तर्काएको छ त्यसलाई।
अहिले फेरि बनाउनु कुवा, सुन्नु न, ऊ बनाउनु कि कङ्क्रिटको कुवा जस्तो बनाउनु एउटा सानो क्याच गर्ने अनि पाइपले उता बाहिर फाल्नु, नत्र भने त्यसले नै फेरि त्यो पछि हाम्रो जाली चिप्लिन्छ।
अनि त्यसलाई चाहिँ फेरि पानी इनट्याङ्क जस्तो बनाएर बाहिर निकाल्नु
त्यसो गरौँ है, हुँदैछ नि काम,
हुन्छ। त्यो गर्दैछ जाली लाउँदैछ अहिले। जालीले चाहिँ नपुग्ने भएर फेरि थप्न गएको छ।
अब फेरि लाउनुपर्छ।
थप्ने भन्ने कुरो भएको
थपौँ थपौँ।
नमस्कार है, नमस्कार, आइपुग्नु भएछ।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल ठिक छ, खुसी लाग्यो। हाम्रो अब हाम्रो ए सुरजजी, अब के गर्ने त हामीले यो
यसको एकपल्ट मैसी एकपल्ट यसो गर्नु पर्ला, डिटेलमा आएर यसको बरु डिटेल नापेर नि यहाँसम्म भनेर सर्वे नै अलिकति गरौँ, गरेर कुन लेभलमा स्लोप फलाने भनेर।
के गर्ने यस्तो डाउन भयो अझै। अब हिउँदोमा मात्रै बन्छ यो बाटो, बर्खामा फेरि त्यस्ता हुन्छ। केही गर्न सकिएला जस्तो लाग्दैन।
ल यो यतापट्टिको चाहिँ नकाटिकन
भनेको होइन, बनाइदिनु
परबाट बाटो डाउन गर्दै झार्ने, तर यतातिरको
डाउन गर्दै झार्नु पर्छ।
हामीले कोसिस गरे पनि होइन, गर्दा गर्दै पनि सरकार अब
मान्छेले फेरि एग्री चाहिँ गर्नु पर्यो। यता सुन्नु है,
म त
गभर्मेन्ट हुँदैन,
यहाँ
रुएँ यो बाटो यस्तो हुँदा
यता सुन्नु है दाजुभाइ
दाजु
भने
दिदीबहिनीहरू, अब यो बाटो यसो तलतिर झार्ने हो भने चाहिँ यतातिर चाहिँ फेरि खन्दाखेरि विरोध गर्नु भएन
यो डाउन हुन्छ यो।
है। यो परबाट यसो डाउन डाउन गर्दै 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 ल्याउनु।
हल्का डाउन
अनि त्यसरी गर्दा त मिल्छ र यो बाटो?
तपाईँको घरैबाट डाउन गर्नुहुन्छ होला सायद। हजुर, तपाईँको घर छेउको अलिक दुरीबाटै
यो यसरी यो उकासी त मिल्दैन, हुन्छ?
अब त्यही एउटा उपाय, उकास्ने, कसरी उकास्ने?
हजुर
उकास्न यो काट्नु पऱ्यो, यो काट्दाखेरि झर्छ होइन।
तलबाट पर्खाल लाएर फिल के अरे पुर्ने भनेको त्यो त धेरै महँगो हुन्छ नि, समय लाग्छ, पैसा धेरै लाग्छ।
हजुर।
फेरि त्यो पर्मानेन्ट हुँदैन, बर्खामा फेरि लगि नै हाल्छ त्यो जति गरे पनि।
होइन, ग्याबिनहरू ल्याएर उठायो भने त डरै हुन्छ होला नि त।
तलैबाट हामी उठाउँछौँ
अब त्यो यसरी त्यो अहिले यसरी खोर्साकोले मात्रै त मिल्दैन त, विपत्ति पनि हुन्छ त, गइहाल्छ त।
होइन। यता इन्जिनियरहरूको सल्लाह सुन्नु परेन त हामीले,
हजुरले भन्नुभएको चाहिँ ठिकै हो कि गर्न चाहिँ, तर खर्च थुप्रै लाग्छ नि, फेरि पैसा हाल्नु पऱ्यो।
इन्जिनियरहरूको सल्लाह सुन्नुपर्छ क्या, त्यतिको लागि त इन्जिनियरहरू, नत्र हामी आफै गरिहाल्थ्यौँ होइन। हामी आफैले गरेर हो नि त यस्तो भएको, यता यताले यतालाई उता जा उता जा भनेर भएको हो नि त सर्वे गर्दा क्या।
हाम्रो वडा अध्यक्षज्यू अनि हाम्रो मेयर साहब हुनुहुन्छ नि, यतातिर पहल गरिदिनुहुन्छ नि।
अब हामीले
सुरजजी, डोजरले अनि यता खन यता खन उता खन भनेर बिग्रेको क्या।
सबैजनालाई नमस्कार है।
इन्जिनियरको सल्लाह अनुसार गर्नुपर्छ हामीले, त्यतिको लागि हुन्छ इन्जिनियरहरू।
अनि अलिकति यहाँनिर उकासेर मात्रै त नि स्वात्तै गइहाल्छ होला, फेरि खोलाले बगाइहाल्छ त यतातिर यसरी डाउन मात्रै गरेर त।
बगाउँदैन।
पर्मानेन्ट चाहिँ
यहाँ चाहिँ डाउन गर्ने भन्छु,
हाम्रो सुरज सरै हुनुहुँदो
यो बाटो चाहिँ
ऊ परबाट
रहेछ,
पर्मानेन्ट चाहिँ
बाटो
पहिले पनि
हुँदैन दिदी होइन।
चाहिँ यता
नेपालको लागि साह्रै होइन
अब
डाउन हुन्छ।
गरिएको।
यो अझै यो माथिको झर्ने रहेछ होइन।
सुरज सरलाई अलिअलि थाहा छ नि है।
अब यो माथि हर्दियाको सडक खण्ड जबसम्म पिच गर्दैन तबसम्म चाहिँ बाटो चाहिँ त्यहीँ रहन्छ क्या।
त्यसले गर्दाखेरि अल्लो त्यही गर्दै बसौँ अब है।
होइन, यो खासै माथिको बाटोले यो भएको होइन, यो यिनीहरू यो भिरहरूले हो, यो यिनीहरू
पारिपट्टिको नि सर, यो पारिपट्टिबाट यता आयो अनि यतातिर हानिदियो क्या।
यो माथिको त यहाँ त त्यति खासै आउँदैन क्या, यो यहीँको भिरले त्यस्तो गरेको हो। अब
यस्तो दिदी, अब यसलाई हाफ जति माथि हाइट उठ्छ अनि त्यो हाफ जति चाहिँ यताबाट कटान हुन्छ अनि बल्ल जान्छ।
यो अनि यहाँबाट खनेर निस्केको माटो के गर्ने?
त्यति धेरै माटो उँधो जान्छ होला,
माटो त त्यतै म्यानेज गर्न सकिन्छ होला।
अनि माथिकै
उँधै जान्छ होला, केही पर्दैन।
यसैको साइड साइडमा
जस्तो फेरि
फेरि स्लाइड चाहिँ हुन्छ,
जान्छ होला
यताबाट यस्तो गरेर फेरि उता
स्लाइड चाहिँ हुन्छ त्यो चाहिँ। अब यसलाई चाहिँ सुन सर होइन, आधी जति माथि हाइट उठाइदिने, अब यो फुल ल्याउन सकिएन अनि उताबाट डाउन गरेर ल्याएर ठ्याक्कै ल्याउँदा ठ्याक्कै त्यहाँमाथि जान्छ होला,
कहाँदेखि
माटो त यसमै त्यो फिलिङमै पनि लाग्छ नि सर, कटिङ फिलिङ
जान्छ माटो त। जाली कसेपछि फिलिङ चाहियो नि त,
ए कटेको माटो।
ब्यालेन्सिङ हुन्छ।
पहिला जाली कस्नु पऱ्यो अनि माटो फेल्दै ल्याउनु पऱ्यो, त्यो पनि भन्नु।
माटो फिलिङ गर्ने
माथि जाली कस्दै कस्दै माथि उठाउनु पाएको हो भने त अलिक राम्रो दह्रो हुन्थ्यो होला।
जाली लगाउनका लागि कतिवटा जाली लाग्छ?
पहिलाको त अनि यसको नक्सै त छैन, बाटोको नक्सै छैन, सबै लगिहालेको छ।
अस्ति हामीले उ गरेको त्यो अहिलेको प्लान अनुसार कति लाग्छ त्यो तपाईँले निकाल्नु ल है।
ए हुन्छ।
अहिले त धेरै लाग्छ, 180 ले पुग्दैन त्यसरी गर्दा।
हाम्रो जाली कहाँसम्म जान्छ?
हामीले त त्यहाँसम्म त्यो बेला वैकल्पिक बाटो
प्रोबब्ली हाम्रो
त्यो खोलासम्म
नै खोल्नु
अनि यो जालीलाई त्यो गर्दा यसको ड्याम पनि
प्रोबब्ली हाम्रो जाली कहाँसम्म जान्छ? यो साइडमा लाउँछौँ जाली हामी यतापट्टि।
हजुर, यतैबाट उता
यता जान्छ।
यो यताबाट ऊ त्यहाँ अगाडिसम्म लाग्नु त्यो माथि।
अब त्यो त जान सक्छ, यताको पहिरो आयो भने त त्यो त सिधै यता आउँछ
यता पो लगाउने जाली भनेको
यसरी अलिकति यसो मात्रै गर्दा त
त्यो त
हजुर, यता लगाएर बरु त्यही फिलिङ गर्न पऱ्यो कि
माथिबाट बगाएर लगिहाल्छ नि, बरु यो भित्ता भित्ता नै उयो उकास्नु चाहिँ राम्रो हुन्थ्यो।
होइन, मैले कुरा नबुझेको
मैले चाहिँ के सोचेको थिएँ भने यताको यो जुन खाडोलाई चाहिँ
यतापट्टि
यता चाहिँ
हुँदा चाहिँ अनि
ल्याउनु पऱ्यो नि,
यस्तो।
सहज हुन्छ
हामी यो बाटो जान्छौँ नि सुरज सर।
यता लगेर त्यो बाटो
हजुर,
भन्ने, जस्तो अब यो यताको जाली कसिँदा त यताको मेटेरियल चाहिँ जम्मा हुन्छ नि त, त्यो हुन्छ यतिको डिप हुँदैन क्या, नहुँदाखेरि चाहिँ सफा गरेर जानु
खोलासम्म लानु।
कतिवटा रहेछ जति जाली चाहिँ लाउनु
180को एस्टिमेट भइरहेको छ।
ल सरलाई अलिकति जानकारी गराउनु पर्यो।
अहिले अलिक पुग्दैन अब 180ले।
हाम्रो सुरज सर हुँदाखेरि पहिले हामीले चाहिँ यो नगरपालिकाबाट चाहिँ हामीले जिरो ब्यालेन्समा चाहिँ उहाँहरूसँग
जाली लगाएर जाली माथिबाट
ए लड्छ है त्यो नानी, लड्छ है।
उयो गर्ने,
पैसा मागिएन, अनि उपभोक्ताले नै खनियो, अनि लास्टमा नगरपालिकाले चाहिँ अलिकति सहयोग गर्नुभएको थियो।
यता चाहिँ यो भाग नकोट्याइकन उता जालीको बाटोको भाग राखेर जाली कस्दै जाने, गएपछि नि यताको माटो काटेर फेरि ब्याकफिलिङ गर्दै जान्छ, गएपछि
त्यस्तो अवस्थामा खनेको बाटो पहिले पहिले पनि। इन्जिनियर साहबहरू त्यतिखेर त
अनि बाटो चाहिँ माथिबाटै घुम्छ नि होइन?
माथिबाट
आउनु भएन जस्तो लाग्छ मलाई जहाँसम्म। हामीले कुरा राख्न जान्थ्यौँ।
मेयरै आएन होला त,
मेयर त त्यतिखेर हुनुहुन्न पनि थियो, हुनुहुन्न पनि थियो। 72-73 मा खने जस्तो लाग्छ। त्यस्तो गरेर चाहिँ खनेको।
यो जुन हाइट छ नि
त्यतिखेर चाहिँ अब
यसको उहाँहरूले भन्नुभयो क्या, यहाँ जस्तै अब अनि यता हल्का दबाउँदै लिएर गयो, स्लोप बनाएर लिएर गयो, माथि यहाँ यस्तो यस्तो
अनि त्यहीँ चढाउने हो गाडी त फेरि मैले भनेको त्यहाँ एक लाइन होइन, अनि यता एक लाइन, यता एक लाइन, तिन लाइन चाहिँ ड्यामै उता वार पारेको क्या। पछि भने पछि आएको मेटेरियल चाहिँ यता आएर जम्मिन्छ नि त, अनि यतिको डिप हुँदैन क्या। पछि त्यो लेदो पनि त्यो बाटोबाटै कुद्यो भने सफा गर्न सजिलो भयो नि त।
बित्तिकै खाडखोला आउने बित्तिकै तुफान हानिहाल्यो।
जुन यो अहिले हामीले जाली चाहिँ त्यसरी लाउँदा कहाँ माथिसम्मै लाउँछ, कहाँसम्म लाउँछौँ यो जाली चाहिँ?
होइन, यो साइड लगेर माथि बाटोसम्म त लाएर जानु पऱ्यो नि।
त्यही त,
यता बाटो निकाल्नु पऱ्यो, उतापट्टि त बाटो छँदैछ,
उतापट्टि चाहिँ छँदैछ, उता बाटो
त्यो तेर्सो पनि एउटा ड्याम कसिदिउँ, यहाँ यता एउटा ड्याम कसिदिउँ, यतातिर एउटा ड्याम कसिदिउँ भने तिन ठाउँ ड्याम कसेर यो जाली यसरी लाउन सक्यो भने हुन्छ कि। अनि तर यो चाहिँ फेरि पर्मानेन्ट होइन, किनभने यताबाट आएकोलाई थेग्राउन सक्छ, अनि त्यो जाली बगाएन भने त्यो माटो त यसो पुरिन्छ मात्रै नि त, पछि जेसिबीले सर गऱ्यो भने बाटो निक्लिहाल्छ क्या। अब त्यसो यसको विकल्प त
हुनाले यस्तो हुन्छ, त्यो अब यो माथिको पहिरो झऱ्यो भने त त्यो पनि लान्छ होइन, त्यो
झरेन भने चाहिँ फेरि
झरेन होइन, त्यो नझरुन्जेलसम्म चाहिँ पर्मानेन्ट भयो, त्यो झरेपछि फेरि
पर्मानेन्टै भयो। त्यो माथिबाट झरेर सबै यता आयो भने चाहिँ त्यसलाई पुर्ने भयो।
यो पहिरोले गर्दा चाहिँ यति कटान गरेन, नभए यति कटानै
कहाँ हुँदै थिएन नि।
त्यो ठुल्ठुलो ठुल्ठुलो ढुङ्गाहरू
होला परसम्म होइन त, उकालो चढ्नेसम्म त्यहाँसम्म जाली लगाउने, अनि त्यसको लागि कति लाग्छ?
एउटा ड्याम अनि यहाँ एउटा यहाँ, अनि उता माथि पनि तेर्सो पनि कसिदिनु पर्यो।
पहिला यो जाली लगाउँ होइन, अनि यो ऊ खन्नको लागि के कति ऊ लाग्छ त्यो बनाउन
जेसिबीको गर्नु पऱ्यो
है। ल अहिले त्यति भनौँ त्यहाँ छ। अब हिँड्ने बेला भयो, उता त जाँदैनौँ हामी, आज जाँदैनौँ, उताबाट आउँछौँ ल है। त्यो काम हुँदैछ नि होइन?
हुँदैछ, तर अब अलिक जनशक्ति अभाव छ।
जनशक्ति ठिक छ।
10 दिनै हुनु आँटेछ।
अब
अनि ग्याबिनको कुरा गर्दै हुनुहुन्थ्यो,
थप्न लाउँछु म, फेरि उ गर्न लाउँछु, जाली थप्न लाउँछु है। त्यहाँ अहिले हामी जाँदैनौँ, उतैबाट आउँछौँ। त्यो उताबाट चाहिँ कहाँबाट घुमेर आउनुपर्ने? अध्यक्षजी कता हो?
ठेङ्गाबारीको सिरबाट
उता
चाहिँ कहाँबाट घुमेर जानु?
तलबाट साउनेबाट आउनु पर्यो।
साउनेबाट त्यहाँ।
ठेङ्गाबारी हुँदैन
अब हामी आज के बार भयो?
सोमबार,
सोमबार, बिहिबार, बिहिबारतिर है। ए बिहिबार निस्किदिने सरसफाइ,
बुधबार आउनु
बुधबार
भोलि छाडी पर्सि
फोन गर्छु म ल। ल त्यो गर्छु। त्यहाँ कामहरू राम्रै भइरहेको होला। मेन च्यालेन्ज चाहिँ हाम्रो यो छ, त्यो त सानो सानो काम यो त। अनि सुपाडे खोला कहाँ?
पर त्यो पुल चिसोपानी, त्यो
कहाँनिर पर यहाँ ए सुपाडे खोला,
फलामे पुल।
हजुर।
त्यहाँ त पुलको माग गरेका छौँ हामीले। म त माथि म के अरे उहाँहरूलाई पनि फोन गर्छु। पुल त्यो मोटरेबल पुल चाहिन्छ, त्यो त्यतिले हुँदैन।
एउटा अटोसम्म छिर्दियो भने त अलिक सुविधा हुन्थ्यो कि, थोरै थोरै
हुन्थ्यो है। अटो छिर्दैन नि,
अहिले अहिले बाइक
बाइक मात्रै छिर्छ।
मात्रै छिर्छ।
होइन, हामीलाई स्पेसल अटो छिर्ने भयो भने धेरै नै धेरै राम्रो हुन्छ, त्यहाँ भयो। अनि यहाँनिर हामीलाई ठुलो गाडी पनि चाहिएको थिएन कि, हामीले अटो मात्रै भइदिएदेखि हाम्रो लागि चाहिँ
त्यति छिर्दियो भने धेरै राम्रो हुन्थ्यो।
उहाँहरू 2-2:30 बजे त मेरो घर छेउमा पुग्नुहुन्छ उहाँहरू सब्जी लिएर। अहिले सब्जी लिएर फर्किनु
अहिले म सब्जी पुऱ्याएर आएको।
राति नै
अब
1 बजे राति हिँडिन्छ यहाँबाट।
हामी मस्त निन्द्रामा हुँदा उहाँहरू निशान डाँडा कटिसक्यो।
अब यो यसको उपचार गर्नलाई चाहिँ डोजर पारीबाटै ल्याउनु पर्ने हो।
उतैबाट
त्यहाँ अब छिर्दैन यताबाट खन्दै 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 अब कतिको स्लोपमा खन्ने हो, के गर्ने हो भन्ने चिज चाहिँ
छिर्दैन,
त्यो त उहाँहरूले हेर्नुहुन्छ। अब हामीले चाहिँ त्यो यसरी मोटामोटी
अरू केही छ? म लाग्नु पर्यो नत्र।
यसलाई थोरै
त्यसको लागि हामीले चाहिँ नि माथि पनि गरिरहेको छौँ। म अझै उ गर्छु,
कसियो भने पछि बाढी आउँदाखेरि त्यो जालीले चाहिँ थिग्राउँदै लान्छ नि त। अनि त्यसो गर्दाखेरि यो हाइट डाउन हुँदैन भन्ने चाहिँ लागेको। लेभलमा जाली चाहिँ कस्नुपर्छ भन्ने। लु मेसा फर्क्यौँ है त, अब सक्यो होइन।
यो अहिले चाहिँ अब अहिले यो बाटोको यो सेक्सन चाहिँ खसेको हो होइन। अब अहिले टेम्पोररी भनौँ अथवा सेमी पर्मानेन्ट जस्तै हुन्छ त्यो चाहिँ। यसलाई अब खासमा चाहिँ यो यता पहिरो, यो यता भिर काट्दाखेरि चाहिँ अझै पनि पहिरो जाने सम्भावना हुन्छ होइन।
सबैले भन्नु पर्यो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ यो नकाटिकन फिलिङमा तलबाट अलिकति हाइट उठाउँदै, क्याबिन भर्दै हाइट उठाउँदै ल्याएर चाहिँ त्यो बाटोमा जोड्नुपर्ने हुन्छ। अब हाइट उठाउन चाहिँ यो लेभलमा ल्याउनलाई फेरि धेरै हाइट उठाउनु पर्ने र खर्च थुप्रै लाग्ने भएको हुनाले चाहिँ त्यो कटिङ र फिलिङ चाहिँ ब्यालेन्स गर्ने गरेर हामी एकपल्ट सर्वे पनि गर्छौँ मेसिन लगाएर, कुन लेभलमा लाँदाखेरि चाहिँ ठ्याक्कै कटिङ र फिलिङ चाहिँ ब्यालेन्स हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सर्वे गरेर स्लोप गर्दै लगेर चाहिँ त्यो खोलासम्म हामी लान्छौँ। अनि त्यहाँ पनि एउटा क्रस बाँधिसकेपछि चाहिँ अहिले भनौँ न गाडीहरू चाहिँ चल्ने सम्भावना हुन्छ। अब यो माथि चाहिँ पहिरो सबै यो यतापट्टि भन्दा नि यतापट्टिको पहिरो चाहिँ अलिक समस्या रहेछ। यतापट्टिको पहिरो गऱ्यो यतापट्टि झरेको जस्तो देखिन्छ, बाढी यतापट्टि आएर काटेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो पहिरो माथिबाट यो डाँडा नझरुन्जेलसम्म चाहिँ एक किसिमले त्यो पर्मानेन्ट नै जस्तै हुन्छ होइन। यदि खोला त्यो पहिरो गएन भने चाहिँ, अब पहिरो गएर त्यसलाई फेरि पुरिदियो भने चाहिँ फेरि अर्को समस्या हुन्छ। अब यसको यो भूगोल हेर्दाखेरि चाहिँ यसको एलाइनमेन्टै चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ होइन। अब एलाइनमेन्ट चेन्ज गर्नको लागि चाहिँ अब कहाँबाट सम्भव हुन्छ त्यो चाहिँ अब एकपल्ट यसको भौगोलिक अध्ययनै गर्नुपर्ने हुन्छ त्यो चाहिँ पर्मानेन्टको लागि चाहिँ त्यसरी नै
नमस्कार।
सोल्युसन चाहिँ एलाइनमेन्ट चेन्ज गर्नुपर्ने।
हजुर।
त्यो ठेक्का त लाउनुपर्छ है यो साल जसरी हुन्छ होइन, ठेक्का चाहिँ लाउनै पर्छ।
म त माइन्ड गर्छु, मेयर साहबलाई कति गाली गर्छु, उहाँ हाँसेरै गर्नुहुन्छ। खै त मेयर साहबले माइन्डै गर्नुहुन्न। त्यसो हुनाले अब ठिक छ, यो तपाईँहरूको आफ्नो अझै
ए ल एकचोटि तपाईँले पनि त्यहाँ भनिदिनु पर्यो हजुर है।
भन्दा अझै उग्र म प्रस्तुति हुन्छ।
ल हस्, thank you.
पीडा छ नि त, पीडा छ नि त।
हुन्छ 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 हजुर, हस् हुन्छ। ल
होइन, उहाँलाई म 2:30 बजी राति भेट्छु क्या,
म काठमाडौँ आउँछु, आउनु चाहिँ।
उहाँहरू अनि कस्तो लाग्छ भने नि
बाटो नै हामीलाई पनि साह्रै नै।
अहिले उहाँ सब्जी बेची हामी जुरुक्क उठेर आएको उहाँहरू सँगै आउनु।
ए तेजीलाई भयो। हजुर त्यही त गर्दा हुन्थ्यो उहाँले। हजुर काम यहाँ हामी अब केही समय पछाडि सुरु गर्छौँ, तपाईँहरूलाई राहत हुन्छ।
कहिलेदेखि सुरु हुन्छ होला?
अब त्यो चाहिँ ठ्याक्कै भन्न सक्दिनँ म है, मेरो पनि चाँजो माझो मिलाउनु पर्छ त्यो चाहिँ। ल
चाँडो भए एकदम हामी आभारी हुने थियौँ।
हुन्छ हुन्छ, म मेरो एकदम मेरो ध्यानमै छ, मेरो
बर्खा बितिसक्यो, हिउँदो पनि जान्छ, त्यही भएर नि
हामीलाई यो बाटोको धेरै
ध्यानमै छ है यहाँ
आवश्यकता आवश्यकता।
आवश्यक भएर नै यति साह्रो तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै गरेको हो।
यस्तो चुन्नु यी भन्नेहरू चुनेपछि त्यस्तै हो।
अहिले त्यो 4 नम्बर वडा कार्यालय पनि हेर्नु
जाउँ जाउँ ल, अरू केही छ मैले हेर्नुपर्ने भनिहाल्नुहोस् है।
अब पछाडि हेरिसक्नु भएको छ, अगाडि हेर्दै जानु।